नमस्ते, म चाहिँ कृष्ण बराल। मेरो यो पोखरा स्ट्रिट फेस्टिभलमा रहेको स्टल बन्द गरेर अहिले 5:15 बजे म चाहिँ पुलिसले आज बन्द गर भनेकै छैन, त्यही पनि के छ माहौल भनेर हेर्नलाई अगाडि लेक साइडतिर हिँडिरहेको छु। तपाईँलाई देखाउँछु माहौल। योभन्दा पहिला 1 बजे नै बाटोमा बियर खाँदै हिँडेको कस्टमरलाई धरपकड गरिरहेको प्रहरी अहिले यो पालि चाहिँ एकदम शान्त, एकदम हुन्छ नि स्माइल विथ सर्भिस भनेको चाहिँ अहिले देख्न पाइयो। यति राम्रो बिहेभ गर्यो प्रहरीले अहिले हामी साना व्यवसायीलाई, जुन तपाईँहरूलाई भनिसाध्य छैन। एकदम खुसी छन् अहिले साना व्यवसायीहरू। र म लेकसाइड मदिरा व्यवसाय समितिको सचिव पनि हो, जहाँ 100भन्दा बढी मेम्बरहरू रहेका छन् र उनीहरूको प्रतिनिधित्व पनि मैले गर्छु। र यो हकमा भन्दा पनि एकदम अहिले प्रहरीले कुनै पनि दुःख दिएको छैन र एकदम राम्रो नेतृत्व। भोलि गएर म बैदाम प्रहरीका प्रमुख सन्तोष निरौला सरलाई पनि धन्यवाद दिनेछु। यहाँको सिआरबी इन्चार्ज होम छेत्री सायद उहाँलाई पनि धन्यवाद भन्नेछौँ। उहाँहरू लगायत इन्सपेक्टर साहबहरू सबको सहयोगले नै अहिले चाहिँ लेकसाइड शान्त पनि भएको हो। नमस्ते। र अहिले यो जुन माहौल छ यो चाहिँ स्पेस एकदम शान्त वातावरणमा यो मेला सम्पन्न भयो। आज लास्ट दिन बाँकी छ। अनि अहिले 5:15 बज्छ। अहिलेसम्म कसैलाई पनि बन्द गर्नु भन्न आएको छैन। कतिले बन्द गर्यो भने कतिले अहिले पनि सञ्चालन गरिरहेछन्। मजाले देख्न सक्नुहुन्छ। यो हो नि त, अब कसैले हल्ला गर्दा डिस्टर्ब गर्छ भने लाने, होइन भने कसैले आफू खुसी व्यापार व्यवसाय गर्न चाहन्छ भने त दिनु पऱ्यो होइन, डिस्टर्ब गर्नु नगरिकन अरूलाई। हेर्नुहोस् यहाँ अहिले पनि सञ्चालन छ। 5:15 बजे बिहान। यदि यो बर्खायाम हुन्थ्यो भने अहिले उज्यालो भइसकेको हुन्थ्यो भने यो अहिले जाडो याम भएको भएर मात्र देखिरहेको छ। ल हेर्नुहोस्, मजाले रक्सी पसलहरू नै खोलिरहेको अवस्था छ। मान्छेहरू क्लबबाट बारहरूबाट निस्केर घर फर्किने तर्खरमा छन्। अनि स्टलहरू चाहिँ मजाले कहीँ पनि रोकटोक छैन 5:15 बजे बिहानसम्म। यो चाहिँ इतिहासमै पहिलोचोटि भन्न चाहन्छु म। र सन्तोष सरलाई धेरै धेरै धन्यवाद, उहाँको नेतृत्वमा खटिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद, सबैलाई सलाम। यो चाहिँ रियल्ली सर्भिस विथ स्माइल भनेको चाहिँ यो हो है। प्रहरीले मुस्कानसहितको प्रहरी अहिले चाहिँ देख्न पाइन्छ। हुन्छ मजाले एकदम तपाईँको चाहिँ कहीँ केही रोकटोक छैन, मान्छेले मजाले व्यापार व्यवसाय गरिरहेछन्। 26औँ सडक महोत्सवमा छौँ, पोखरा सडक महोत्सव रेस्टुरेन्ट बार एसोसिएसनले आयोजना गर्ने गर्छ। यसको मैले तपाईँहरूलाई एकदम सकारात्मक पक्ष देखाइरहेको छु अहिले, एकदमै सकारात्मक पक्ष। हेर्नुहोस्, स्कुलका गाडीहरू पनि सञ्चालन भइसके। यहाँ अन्नपूर्ण केबल कार गाडी छ। अनि 5:15 बजे बिहानसम्म मजाले मान्छेले बिजनेस गरिरहेछन्, खाने मान्छे खाइरहेछन्, घुम्ने मान्छे घुमिरहेछ, रमाइलो गर्ने मान्छे रमाइलो गरिरहेछ। तपाईँले देख्न सक्नुहुन्छ। र मेरो विचारमा मैले अनुमान गरे अनुसार पोहोर परार अघिल्लो अरू वर्षहरू जस्तो यो वर्ष त्यति कुरो झै झगडा पनि खासै देखिएन हामीले। पहिला पहिला 10-11 बजे अब हातमा बियर लिएर हिँड्नेलाई चाहिँ प्रहरीले पनि गाली गर्थ्यो, सायद त्यही भएर होला कस्टमर पनि एग्रेसिभ हुन्थे। अनि अहिले एकदम एग्रेसिभ मोडमा कोही पनि देखिनँ, न प्रहरी न पर्यटकहरू, एकदम शान्त वातावरणमा निकै नै। ल हेर्नुहोस्, यहाँ सानो व्यवसायीहरू पनि अहिलेसम्म मजाले 5:15 भइसक्यो व्यवसाय गरिरहेछन्। यो निकै सकारात्मक पक्ष हो। धन्यवाद प्रहरी प्रमुखज्यूलाई। दुधको गाडी देख्न सकियो। 5:15 भइसक्यो, अब त अलिअलि उज्यालो हुने बेला हो। मजाले हेर्नुहोस् त, यहाँ कुनै रोकटोक छैन, मजाले फुड स्टलहरू मजा। यो हो नि त मेला, मान्छेले मेलै भनेर आइसकेपछि एकदम राम्रो लाग्छ। धेरै धेरै धन्यवाद आयोजकलाई पनि धेरै धेरै धन्यवाद। अझ व्यवस्थित तरिकाले, अझ पर्यटक भित्राउने तरिकाले मान्छेहरूलाई चाहिँ कसरी चाहिँ भित्राउन सकिन्छ भन्ने हेतुले पर्यटकलाई चाहिँ लेकसाइड जाम जाम फेस्टिभलमा जाम भन्ने तरिकाले सोचेर अझ बृहत गर्न सकिन्छ। सबै स्थानीय लगायत सम्पूर्णले सहयोग गर्न जरुरी छ। ल हामी चाहिँ अहिले तपाईँहरूलाई लेकसाइडको माहौल देखाइरहेछौँ। स्टेट फेस्टिभलको विधि अङ्ग्रेजी नयाँ वर्ष 2024को अन्तिम दिन कटेर आज जनवरी 1 र बिहान 31 डिसेम्बरको राति अथवा भनौँ जनवरी 1को बिहान मैले तपाईँहरूलाई देखाइरहेको छु। मजाले व्यापार गरेको देख्न निकै सौहार्दपूर्ण व्यवहार रहेको छ यहाँ प्रशासनबाट। र हामी मेन लेकसाइड गरेर थोरै अगाडि आएको हुँदा यता चाहिँ अलिकति अलिकति चाहिँ तपाईँको शान्त देखिरहेछ वातावरण, खासै मान्छेहरू देखिरहेको छैन। र हामी क्याटवाकतिर अगाडि बढिरहेछौँ। र अहिले भन्नुपर्दा स्पेसल्ली क्याटवाकले नै जो नाइट स्टेको लागि भनेर लेकसाइड आउँछन्, उनीहरू क्याटवाककै लागि भनेर यो एरियातिर आउने गरेका छन्। चिसो मौसम, अति चिसो छ। हामी अगाडि क्याटवाक क्लबतिर बढ्दैछौँ र यहाँनिर भर्खर हामीले सुन्यौँ, यो चाहिँ साह्रै नराम्रो गतिविधि हो। आफूले आफ्नो बाइक चलाउँदै गर्दा अरूलाई यसरी अरूको पाउने अधिकार हनन गर्नु हुँदैन। ल सुन्नुहोस् कस्तो मजाले, यो एकजनाले गल्ती गर्छ अनि सजाय चाहिँ सबैले भोग्नुपर्छ। र यही क्लबले नाइटमा चाहिँ नाइट बिजनेस र नाइट औलहरू भन्ने जहाँ जो हुन्छ उनीहरूलाई चाहिँ खिचिरहेको छ, उनीहरूलाई लेकसाइड जामजाम बनाउँछ। यो मात्र होइन, सबैले गर्छन्, तर पनि यतापट्टिको माहौल चाहिँ यसले धानेको छ। अब उता मेन लेकसाइड सेन्टरतिर किङ्स लन्च होइन, तपाईँको चाहिँ क्लब 16 लगायत धेरै क्लबहरू छ, नाइट लन्च बारहरू छ, लाइभ म्युजिक बारहरू। अनि यो क्याटवाकबाट बाहिर निस्किने गेट बाहिर माहौल चाहिँ यस्तो रहेको छ। म ट्राफिक जाम रहेकोले यहीँबाट फर्किन चाहेँ। हस्, तपाईँलाई मेरो कन्टेन्टहरू मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद। अर्को भिडियोमा भेटौँला।